नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स।
चितवन चीनको 4 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले गरे राष्ट्रपति सी र प्रधानमन्त्री लीसँग भेटवार्ता। नेपाल र चीनबीच विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर। स्थानीय तह उपनिर्वाचनको मत परिणामबाट कांग्रेस र एमालेलाई तनाव, माओवादी र रासोपामा भने उत्साह। 81को निर्वाचनमा एक्लै बहुमत ल्याउन सक्षम रहेको दावी। चितवन लगिएका रासपा सभापति रवि लामिछानेको बयान आज पनि सकिएन, भोलि फेरि लिने तयारी। चितवनबाटै रिहा गर्न माग गर्दै समर्थकले गरे नाराबाजी। इजरायल लेबनानले गरे युद्धविराम उल्लङ्घन, विनाशकारी क्षतिको सामना गर्नुपर्ने ट्रम्पको चेतावनी। अमेरिकाद्वारा युक्रेनका लागि 725 मिलियन डलरको सैन्य सहायता घोषणा। र एनपिएलमा आज सुदूरपश्चिम र चितवनको शानदार जित, पोखरा 87 र विराटनगर 90 रनले पराजित। यो हारबाट चिन्तित नभएको पोखराका प्रशिक्षक राजीव कुमारको प्रतिक्रिया। ग्लोबल न्युज अब विस्तारमा। उत्तरको छिमेकी देश चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली राजनीतिक भेटघाटमा व्यस्त बनेका छन्। सोमबार चीनको राजधानी बेजिङ पुगेका प्रधानमन्त्री ओलीले मंगलबार बिहानै चीनका समकक्षी ली छ्याङसँग भेटवार्ता गरे। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरे पनि नेपालले ऋण बाहेक अनुदान मात्रै लिने गरी गरेको प्रस्तावका कारण बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भने हुन सकेन। एक रिपोर्ट।
उत्तरको छिमेकी देश चीन भ्रमणमा व्यस्त रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया समकक्षी ली छ्याङदेखि राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गरेका छन्। तर भ्रमणका क्रममा निकै चासो दिइएको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा भने सम्झौता हुन सकेन। नेपालले ऋणबाहेक अनुदान मात्रै लिने गरी गरेको प्रस्तावमा चिनिया पक्षले असहमति जनाएपछि बीआरआई फ्रेमवर्कमा हस्ताक्षर हुन नसकेको हो। नेपाली पक्षले तयार पारेको सहकार्य फ्रेमवर्क भित्रका केही शब्दहरूमा चिनिया पक्ष सहमत नभएपछि यसपटक उक्त मस्यौदामा हस्ताक्षर नभएको बताइएको छ। प्रधानमन्त्री ओलीले मंगलबार बिहान चिनिया समकक्षी छ्याङसँगको भेटवार्तामा 9 बुँदे सहमति र समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। 9 बुँदे सहमति पत्रमा हस्ताक्षरपछि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता गरेका थिए। करिब 20 मिनेट दुईजना बीचमा मात्रै छलफल भएको थियो। नेपालले सन् 2017मा बीआरआईको समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। चीनले यसपटक नेपालका प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा बीआरआई कार्यान्वयन कार्ययोजनामा हस्ताक्षरको प्रस्ताव गरेको थियो। चीनले पठाएको कार्ययोजनाको नाम परिवर्तन गरेर बीआरआई सहकार्य फ्रेमवर्क भन्दै नेपालले ऋण नलिने गरी प्रस्ताव फिर्ता पठाएको थियो। नेपालले पठाएको उक्त फ्रेमवर्क भित्रका ऋण, लगानी, अनुदान जस्ता शब्दहरूमा चिनिया र नेपाल पक्षबीच लामो छलफल भएको थियो। नेपालले ऋण नलिने, चीनले लगानी भन्ने शब्द राख्नुपर्ने जनाएपछि आयोजना अन्तर्गत रूपमा मात्रै समझदारी तथा सहमति पत्रमा हस्ताक्षर भएको छ। प्रधानमन्त्री ओलीले चिनिया जनक्रान्तिका शहीदहरूको स्मारकमा समेत श्रद्धाञ्जली समेत प्रकट गरेका छन्। बेजिङको तियानमेन स्क्वायरमा रहेको स्मारकमा पुगेर प्रधानमन्त्री ओलीले पुष्पहारसहित श्रद्धाञ्जली व्यक्त गरेको उनको सचिवालयले जानकारी गराएको छ। यसैबीच प्रधानमन्त्री ओली र चिनिया कम्युनिस्ट पार्टी सीपीसीका स्थायी कमिटी अध्यक्ष झाओ लेजीबीच पनि भेटवार्ता भएको छ। ओलीले झाओलाई ग्रेट हल अफ पिपलमा भेटेका हुन्। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा भएको उपमन्त्रीको स्वागतदेखि नै चिनिया पक्ष चिढिएको आकलन गरिएको छ। बीआरआईमा नेपालले राखेको अडानका कारण चीन र नेपाल बीच यसअघि भएका सहमति सम्झौता परियोजना अघि बढाउने प्रतिबद्धतासँगै अहिले भएका सहमति सम्झौता कार्यान्वयनमा चीनको भूमिका के रहन्छ, अहिलेदेखि नै चासो सुरु भएको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण फलदायी हुने दावी गरेका छन्। चीन भ्रमणको विषयमा belt and road initiative BRI परियोजनालाई लिएर विभिन्न अड्कलबाजी भइरहेको भए पनि यो सत्य नरहेको पोखरेलले बताएका हुन्। भ्रमणका क्रममा विभिन्न परियोजनाबारे औपचारिक छलफलहरू जारी रहेको उल्लेख गर्दै बीआरआई परियोजनाबारे अहिले नै बोल्नु गलत हुने उनको भनाइ छ। साथै पोखरेलले बीआरआई परियोजना राष्ट्रिय स्वार्थको विषयमा भएकोले अग्राधिकार दिएर अघि बढ्ने कुरामा नेपाली कांग्रेस र नेकपा एमाले बीच सहमतिको दस्तावेज तयार भएको समेत बताएका छन्।
अनि त्यसपछि हामी के मान्यतामा छौँ भने अहिलेको सत्तासीन एमाले कांग्रेस के कुरामा छौँ भने त्यो आवश्यकताले जुनसुकै देशमा पनि पहिले हुन सक्छ। त्यो कुनै हार्ड एन्ड फास्ट यही देशमा पहिले त्यसपछि मात्रै अन्त भन्ने खालको चाहिँ त्यसरी बुझ्नु हुँदैन भन्ने कुरालाई हामीले स्थापित गरेका छौँ। त्यो आवश्यकताले हाम्रा छिमेकी मुलुकहरूसित, हाम्रा मित्र देशहरूसित हाम्रो चाहिँ भ्रमण हुन सक्छ, त्यो स्वाभाविक कुरा हो, त्यसलाई अन्यथा लिनु हुँदैन।
साथै वरिष्ठ उपाध्यक्ष पोखरेलले प्रधानमन्त्रीको पहिलो भ्रमण आवश्यकताको आधारमा जुनसुकै मित्र राष्ट्रको हुन सक्ने कुरामा कांग्रेस र एमाले बीच एकमत रहेको उल्लेख गर्दै यसलाई अन्यथा लिन नहुने समेत बताएका छन्।
समझदारीको आधारमा बनेको तयारी, त्यो तयारीको आधारमा कुराहरू भएका छन्, कुराहरू एउटा फलदायी ढङ्गले भएका छन्। यसमा मलाई के लाग्छ भने त्यो त डिटेल त भोलि जोइन्ट स्टेटमेन्टमै धेरै कुराहरू आउँछन् होइन, तर अहिले चाहिँ परियोजना विशेषमा केन्द्रित भएर जो बाहिर आएको छ त्यस कारणले त्यहाँ त्यो पऱ्यो कि परेन भनेर बीआरआई पऱ्यो कि परेन भन्ने कुरा भन्दा पनि परियोजना केन्द्रित भएर अहिले सहमतिका कुराहरू आएका छन्। भोलि जोइन्ट स्टेटमेन्टमा ओभरअल त्यसको चाहिँ एउटा आउने कुराहरू त भोलि हामी प्रतीक्षा गरौँ न।
प्रधानमन्त्री ओलीको चीन भ्रमणका क्रममा नेपाल र चीनबीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएका छन्, जसमा भैँसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षरदेखि नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भएको छ। चीनले प्रस्ताव गरेको बीआरआई कार्यान्वयन योजनाको विकल्पमा नेपालले प्रस्तुत गरेको फ्रेमवर्क अफ बेल्ट एन्ड रोडको अपरेसन सम्झौतामा दुवै देशले चासो दिएका छन्। आइतबार सम्पन्न स्थानीय तह उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। विभिन्न कारणले रिक्त रहेका 31 जिल्लाका 41 पदका लागि यही मक्सिर 16 गते मतदान भएको थियो। स्थानीय तहको मत परिणामले माओवादी केन्द्र उत्साहित बन्दा कांग्रेस र एमाले विगतको स्थान गुमाउनु पर्ने अवस्थामा पुगेका छन्। यद्यपि नेपाली कांग्रेस सबैभन्दा बढी स्थानमा जित निकालेर पहिलो दल बन्न सफल भएको छ। एक रिपोर्ट।
यही मङ्सिर 16 गते सम्पन्न भएको स्थानीय तह उपनिर्वाचनको सबै नतिजा सार्वजनिक भएको छ। निर्वाचनबाट सबैभन्दा बढी सिटमा नेपाली कंग्रेसले जित हात पारेको छ। 33 जिल्लाका 44 पद मध्ये 31 जिल्लाको 41 पदका लागि आइतबार निर्वाचन भएको थियो। स्थानीय तह उपनिर्वाचनबाट पुरानै दलहरू अनुमोदन भएको, जनताको मन र मत परिवर्तनमा अनिच्छुक देखिएको भन्दै बहस भइरहेको छ। प्रमुख दलका उम्मेद्वारहरूलाई नै मत दिएका जनताले जनताको पीरमर्का बुझ्नुपर्ने र सोही अनुसार काम गर्नुपर्ने सुझावसहित सच्चिन खबरदारी गरिरहेका छन्। स्थानीय तह उपनिर्वाचनको मत परिणाम अनुसार नेपाली कांग्रेसले काठमाडौँको किर्तिपुर नगरपालिकादेखि रुकुम पश्चिमको सानीभेरी गाउँपालिकासम्म जित निकालेको छ। कांग्रेस एक नगर प्रमुख र एक गाउँपालिकाका उपाध्यक्ष सहित 15वटामा जित निकाल्न सफल भएको छ। यता कांग्रेसको पकडको क्षेत्र मानिएको काठमाडौँ महानगरपालिका 16 नम्बर ओडाको ओडाध्यक्षमा भने कांग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झड्का दिएको छ। नेपाली कांग्रेसले विगतका स्थान सुरक्षित गर्न नसकिरहेको अवस्थामा प्रवक्ता डाक्टर प्रकाश शरण महत भने स्थानीय तह उपनिर्वाचनको औचित्य नभएको दावी गरिरहेका छन्।
अहिले स्थानीय निकायमा जस्तो अब प्रमुख खाली भएको छ भने उपप्रमुखको व्यवस्था उपप्रमुखले चलाउन सक्छ। वार्ड अध्यक्ष खाली भएको छ भने वार्ड सदस्य जो त्यहाँ सिनियर मोस्ट हुन्छ, चारजनाहरू हुन्छन्, उसले नि चलाउन सक्छ। त्यस कारण मलाई लाग्छ सम्पूर्ण ध्यान त्यसमा चाहिँ सबैको चाहिँ त्यो क्षेत्रका भन्दा पनि बाहिरबाट सारा पुगेको छ, ऊ गरेको छ, साधन स्रोत खर्च गरेको छ। त्यो वास्तवमा यसमा पुनर्विचार गर्नुपर्छ। यस्तो चाहिँ केही समय बाँकी छ, खाली भयो, त्यसमा अर्को जिम्मेवार व्यक्तित्व उपप्रमुख या प्रमुख
या ज्येष्ठ सदस्य
भन्दाखेरि काम अगाडि बढ्न सक्ने स्थिति छ भने त्यसमा निर्वाचनमा गइरहनु पर्ने उसमा जानु हुँदैन। यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ निर्वाचन आयोगले।
संघीय संसदमा न्यून सीट संख्या सहित तेस्रो स्थानमा रहेको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र 10 स्थानमा जित हात पारेर हौसिएको छ। यता प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वक्तव्य जारी गर्दै उपनिर्वाचनको परिणाम माओवादीका लागि उत्साहजनक भएको बताएका छन्। निर्वाचित जनप्रतिनिधिको संख्या र जनमत दुवै हिसाबबाट पार्टीको एजेन्डा जनताले अनुमोदन गरेको उनको जिकिर छ। नेपाली जनताले गरेका विभिन्न आन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धि रक्षा गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउने कुरामा पार्टीले भूमिका खेल्ने विश्वास अध्यक्ष दाहालको छ। यस्तै स्थानीय तह उपनिर्वाचनको पछिल्लो तथ्याङ्क अनुसार सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले तेस्रो बनेको छ। नेपाली कांग्रेसले 17, माओवादीले 10 स्थानमा जित हात पार्दा एमाले 8 स्थानमा मात्रै जित निकालेको छ। यस्तै जनता समाजवादी पार्टीले 2 सिट जित्दा राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो खाता स्थानीय तहमा खोलेको छ। एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी स्वतन्त्रबाट एक एक स्थानमा जित हासिल गरेको उपनिर्वाचनमा जनताले मत र मन दुवै परिवर्तन नगरेको बहस भइरहेको छ। कतिपय नागरिक भने अहिले नै हौसिएर मन र मत परिवर्तन गर्नुभन्दा बाँकी समय कुरेर 2084 को निर्वाचनसम्म पुराना दलहरू नसचिएमा जनताले ठूलो सबक सिकाउने दावी गरिरहेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
गत आइतबार भएको उपनिर्वाचनबाट निर्वाचित काठमाडौँ 16 नवनिर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठलाई मेयर बालेन शाहले शपथ ग्रहण गराएका छन्। काठमाडौँ महानगरपालिकाको कार्यालयमा मंगलबार आयोजित एक कार्यक्रमका बीच श्रेष्ठलाई शपथ ग्रहण गराइएको हो। रोजिना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट निर्वाचित भएकी हुन्। काठमाडौँ 16बाट निर्वाचित नेपाली कांग्रेसका वडाध्यक्ष मुकुन्द रिजालको निधन भएपछि त्यहाँ उपनिर्वाचन भएको हो। सहकारी ठगी प्रकरणमा रास्वपा सभापति रवि लामिछानेको चितवनमा बयान सुरु भएको छ। मंगलबार सुरु भएको बयान बुधबार पनि जारी रहने बताइएको छ। सरकारी वकिलको कार्यालयमा जिल्ला न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको रोहबरमा लामिछानेको बयान भएको हो। मंगलबार नसकिएपछि बुधबार पनि उनको बयान लिइनेछ। चितवनमा पनि सहकारी ठगीको उजुरी परेपछि लामिछानेलाई मंगलबार बिहान काठमाडौँबाट चितवन लगिएको हो। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा रास्वपा सभापति रवि लामिछानेको बयान चितवनमा सुरु भएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका उनलाई कास्की, रूपन्देही, काठमाडौँ हुँदै अहिले बयानका लागि चितवन पुर्याइएको छ। मंगलबार बिहानै मात्रै चितवन पुर्याइएका उनीमाथि थप बयान बुधबार पनि गरिने बताइएको छ। चितवनमा सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा लामिछाने विरुद्ध गत मङ्सिर 5 गते पूरक जाहेरी दर्ता भएको थियो। यसअघि पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई पनि चितवन लगेर बयान गराइएको थियो। सभापति लामिछानेलाई चितवन लगेसँगै उनका समर्थकहरूले चितवनमा प्रदर्शन गरेका छन्। रवि लामिछानेलाई चितवनबाटै रिहाई गर भन्दै उनका समर्थकहरूले प्रदर्शन गरेका हुन्। भरतपुरको कृषि कार्यालय अगाडि जम्मा भएर रविका समर्थकहरूले नाराबाजी गरेका थिए। उनीहरूले रवि लामिछानेलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर, रविलाई न्याय दे लगायतका नारा लगाएका थिए। कृषि कार्यालयबाट प्रदर्शनकारी अघि बढ्न खोजेपछि प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरीले सामान्य बल प्रयोग गरेको थियो।
चितवन सहारा बहुउद्देश्य सहकारी संस्थाको बचत रकम अपचलनको मुद्दामा बयानका लागि लामिछानेलाई मंगलबार नै काठमाडौँबाट चितवन लगिएको हो। चितवन सहारा सहकारीको रकम अपचलनको विषयमा पीडितहरूले पछिल्लो पटक रास्वपा सभापति लामिछाने सहित 10 जना विरुद्ध पूरक जाहेरी दिएका थिए। खास गरी सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा पुर्याएर अपचलन गरेको भन्दै उनीमाथि अनुसन्धान भइरहेको छ। साथै रविमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेको छ।
यता साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 4 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनलाई थप 4 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरोका डीआईजी नवीन अर्यालले बताएका छन्। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। त्यसपछि मङ्सिर 9 गते प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुठा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा सांसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जिएटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जालमा भएको उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान सुरुवात गरेको थियो। त्यसै क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको थियो। अहिले प्रहरीले प्रसाईमाथि व्यवसायीहरूलाई धम्क्याएर चन्दा मागेको आरोपमा पनि अनुसन्धान गरिरहेको छ। काठमाडौँ उपत्यकामा धेरै कुरा भद्रगोल छन् जसले सहरलाई कुरूप बनाएको छ। सहरलाई कुरूप बनाइरहेका धेरै कुरा मध्येको एक हो जथाभावी टाँगिएका बिजुलीका तार। तर अहिले भने न्युरोड लगायतका सहरहरूको अवस्था फेरिएको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै नेपाल विद्युत प्राधिकरणले बिजुलीका तार, पोल र इन्टरनेटका तार भूमिगत गरेपछि सहरी सुन्दरता मात्रै बढेको छैन, सर्वसाधारणलाई समेत हिँडडुलमा सजिलो भएको छ। एक रिपोर्ट।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, देशकै राजधानी झट्ट सुन्दा धेरै कुराले सम्पन्न होला, अति सुन्दर होला जस्तो लाग्नु सामान्य नै हो। तर वास्तवमा एकपटक काठमाडौँ टेकेका वा यहाँका बासिन्दामा भने त्यो अनुभव गर्ने कुनै बाटो देखिँदैन, किनकि धुवाँ धुलो, कङ्क्रिटको थुप्रा जस्ता घरहरू र कोलाहाल काठमाडौँ, त्यसमाथि अव्यवस्थित सडक र सडक छेउछाउमा अस्तव्यस्त तारहरू, विद्युत प्राधिकरणदेखि विभिन्न सेवा प्रदायक संस्थाका केबल, जसका कारण यो सहर थप कुरूप र अस्तव्यस्त देखिन्छ। यसैका कारण थुप्रै दुर्घटनाहरू पनि भएका छन्। तर पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले यसलाई केही हदसम्म व्यवस्थित गर्न लागेको छ भने काठमाडौँ महानगरपालिकाले सहयोग गर्दै आइरहेको छ, जसका कारण काठमाडौँमा सधैँजसो भिडभाड हुने काठमाडौँको न्यु रोड, इन्द्रचोक लगायतका भित्री क्षेत्रको स्वरूपमा परिवर्तन आएको छ। अन्य क्षेत्रको अवस्था भने उस्तै छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ विस्तार गरेसँगै नेपाल विद्युत प्राधिकरणले बिजुलीका तार, पोल र इन्टरनेटका तार भूमिगत गरेपछि सहरी सुन्दरता मात्र बढेको छैन, सर्वसाधारणलाई हिँडडुलमा समेत सजिलो भएको छ।
यो चाहिँ अहिले एकदम धेरै राम्रो देखिरहेछ होइन, सहरै एकदमै एकदम रमाइलो राम्रो देखिरहेछ, सहज पनि भएछ सबैजनालाई। तर अब यहाँ एक ठाउँमा मात्रै भएर हुँदैन होइन, अरू अरू ठाउँमा पनि त्यस्तो धेरै अव्यवस्थित ठाउँ छ, त्यसलाई पनि व्यवस्थित गर्नु पर्यो, त्यतातिर पनि ध्यान पुगोस् सरकारको।
अब यो माथि माथिको धेरै त्यो तारहरूले गर्दा फोहोरहरू भएको थियो, धेरै झल्टङ झुल्टुङहरू भएको थियो, गाडी हिँड्न समस्या भएको थियो होइन। अब अहिले अन्डरग्राउन्ड गरेदेखि धेरै राम्रो भएको छ। हेर्नु न टाइल नि सब फुटपाथ पनि बढाउनु भएको छ, धेरै सुग्घर सफाइ भएको छ, पहिलाभन्दा धेरै राम्रो भएको छ।
विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाका मुख्य क्षेत्रका तार भूमिगत गर्ने काम गरिरहेको छ। प्राधिकरणले 2076 देखि नै उपत्यकामा तार भूमिगत गर्ने काम गरिरहेको बताएको छ। अब भने कलङ्कीदेखि त्रिपुरेश्वरसम्मको तार भूमिगत गर्ने काम प्राधिकरणको प्राथमिकतामा रहेको छ। न्यु रोडको जुद्ध सडक क्षेत्रमा विद्युत इन्टरनेटका तार भूमिगत गरेपछि उक्त क्षेत्र सुन्दर देखिएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले न्यु रोडको तार भूमिगत गरेको भन्दै बालेनको प्रशंसा गरिरहेका छन्। तर न्यु रोडको तार भूमिगत काठमाडौँ महानगरले नभई विद्युत प्राधिकरणले गरेको हो। काठमाडौँ महानगरले तार भूमिगत गर्ने काममा प्राधिकरणलाई सहयोग मात्रै गरेको हो। यता महानगरले भने तार भूमिगत गर्न प्राधिकरणले सहयोग मागेमा कहाँ कहाँ तार भूमिगत गर्नुपर्ने हो त्यहाँ सहयोग गर्न तयार रहेको दावी गरेको छ। काठमाडौँ सधैँजसो भिडभाड हुने काठमाडौँको न्यु रोड, इन्द्रचोक लगायतका भित्री क्षेत्रको स्वरूप परिवर्तन आएसँगै अन्य सहरलाई पनि यस्तै बनाउनु पर्ने आवाज नागरिक स्तरबाटै उठ्न थालेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। संसदको गरिमा उच्च रहेको र सांसदको भूमिका महत्त्वपूर्ण रहेकाले सांसदहरूले पनि संसदलाई कम नठान्न सभामुख देवराज घिमिरेले आग्रह गरेका छन्। सांसदहरूले आफ्नो उचाइबाट सरकारलाई हेर्न सक्नुपर्ने बताएका उनले आफ्नो आवश्यकतालाई हेरेर मात्रै कानुनमाथि छलफल गर्ने परिस्थितिको अन्त्य गर्नुपर्नेमा समेत जोड दिएका छन्। यता कानुन मन्त्री अजय कुमार चौरसियाले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अधिकांश कानुनहरू निर्माण भइसकेको दावी गरेका छन्। एक रिपोर्ट।
सभामुख देवराज घिमिरेले सरकारले आफ्नो आवश्यकतालाई हेरेर मात्रै कानूनमाथि छलफल गर्ने परिस्थितिको अन्त्य गर्न आवश्यक रहेको बताएका छन्। मंगलबार ललितपुरमा भएको सभामुखसहित समिति सभापतिहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले आफ्नो आवश्यकतालाई हेरेर मात्रै कानूनमाथि छलफल गर्ने परिस्थितिको अन्त्य गर्न आवश्यक रहेको बताएका हुन्। संसद कानून बनाउने थलो भए पनि वर्तमान संसदले कानून बनाउन नसकेको स्वीकार गर्दै संसदमा कानून ल्याउँदा सरकारले आफ्नो आवश्यकता अध्ययन बुझाइबाट ल्याउने र त्यही आधारमा संसदमा छलफल गर्ने स्थिति रहेको बताएका छन्। साथै सभामुख घिमिरेले सरकारले कानून उत्पत्ति गर्दै सांसदहरूको सहभागिता बनाउने प्रबन्ध गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। आगामी संसद अधिवेशन कहिले बोलाउने भन्ने विषयमा सांसदहरूको भूमिकामा निर्भर हुने बताएका उनले अहिले सांसदहरू नै संसद अधिवेशनको लागि तयार नदेखिएको समेत दावी गरेका छन्। समितिहरूले संसदमा पेश भएका विधेयकहरूलाई फुल हाउसमा लैजाने गरी तयारी गरी संसद अधिवेशन छिटो बोलाउन दबाव दिन सक्नुपर्नेमा सभामुख घिमिरेको जोड थियो।
जो आएको भए पनि, जुन समयमा आएको भए पनि, अब जनताको अभिमत कहाँबाट व्यक्त हुन्छ त भन्दा जनप्रतिनिधिहरूबाटै हुन्छ र जनप्रतिनिधिहरू बस्ने ठाउँ भनेको हाम्रो संसद हो। त्यसैले विधायिकाहरूको भूमिका सबभन्दा ठुलो छ र यो कुरालाई हामीले बजेटको अभावमा, अधिकारको अभावमा यो कुरा पुगेन, त्यो कुरा पुगेन भनेर हाम्रो यो वेटलाई, हाम्रो यो महत्त्वलाई, हाम्रो यो प्रतिनिधित्वलाई, हाम्रो संसदलाई बिल्कुल कम ठानेर नलाग्नको लागि म मान्य सदस्यहरूलाई विशेष आग्रह गर्दछु। किनभने हामी त्यो हाइटमा छौँ। त्यो सोचाइबाट सरकारलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट दात्री निकायहरूलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट विज्ञहरूलाई पनि हेर्नु पर्यो, त्यो सोचाइबाट हामीले हेरेर हाम्रा सबै गतिविधिहरू गर्नु पर्यो। पहिलो कुरा यति भन्यो भने मलाई लाग्छ त्यो कुरालाई बुझेर हामी जान सक्छौँ भन्ने मलाई लाग्छ।
यता कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने अधिकांश कानूनहरू निर्माण भइसकेको दावी गरेका छन्। नेपालको संविधान 2072 जारी भइसकेपछि हालसम्म 205वटा कानून निर्माण भइसकेको पनि उनको भनाइ छ। विभिन्न मितिमा जारी भएको केही नेपाल ऐनलाई संशोधन गर्न आवश्यक पर्ने ऐन र कानूनहरू समेत संविधान अनुकूल बनाउने काम सम्पन्न भएको भन्दै उनले विद्यालय शिक्षा विधेयक सम्बन्धी, संघीय निजामती सेवा सम्बन्धी विधेयक लगायतका 25वटा विधेयकहरू हाल संसदमा छलफलकै क्रममा रहेको समेत जानकारी दिए। त्यसैगरी नेपाल प्रहरी सम्बन्धी विधेयक, सशस्त्र प्रहरी बल सम्बन्धी विधेयक, पर्यटन सम्बन्धी विधेयक, सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयक, पानी जहाजको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक जस्ता महत्वपूर्ण विधेयकहरू संघीय संसदमा पेश हुने चरणमा रहेको उनको भनाइ छ।
निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तथा सङ्क्रामक पशु रोग नियन्त्रण गर्न बनेको विधेयक, विभिन्न 11वटा विधेयकहरू कानुन मन्त्रालयमा तर्जुमा सहमतिको क्रममा रहेको छ। कानुनी सहायतालाई प्रभावकारी रूपमा अगाडि बढाउन एकीकृत कानुन सहायता सम्बन्धी विधेयक मसौदा तयारी गर्ने काम र मुल्की अपराध संहिता, मुल्की देवानी संहिता तथा त्यस सम्बन्धी कार्यविधि कानुनमा आवश्यक संशोधन गर्न विधेयक तर्जुमा गर्न पर्नेमा समेत कानुन मन्त्रालयबाट तयारी भइरहेको अवस्था छ।
साथै निर्वाचन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, स्थानीय सरकार सञ्चालन ऐन 2074लाई संशोधन गर्न बनेको विधेयक, सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक तथा संक्रामक पशु रोग नियन्त्रण गर्न बनेको विधेयक लगायतका 11वटा विधेयकहरू कानून मन्त्रालयमा सहमतिका क्रममा रहेको समेत बताइएको छ।
राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय मानवाधिकार आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश भएको छ। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका अध्यक्ष तपबहादुर मगरले राष्ट्रपति पौडेल समक्ष सो प्रतिवेदन पेश गरेका हुन्। प्रतिवेदन पेश गर्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले प्रतिवेदनमा आयोगले एक वर्षमा गरेको काम र मुलुकको मानवाधिकारको अवस्थाको विषयमा समावेश गरिएको बताएका छन्। उनले आयोगमा भएका उजुरी उप भएका छानबिन, अनुसन्धान, अनुगमन तथा नेपाल सरकारलाई गरेका सिफारिस समेत प्रतिवेदनमा समावेश गरिएको छ। उनले आर्थिक वर्ष 2080-81 मा आयोगका कार्यालयमा मानवाधिकारको उल्लङ्घन सम्बन्धी 110 उजुरी दर्ता भएको समेत बताएका छन्। साथै उनले यो अवधिमा पुराना र नयाँ गरी 368 उजुरीको अनुसन्धान सम्पन्न भएको समेत उल्लेख गरे। अनुसन्धानको विषयमा 39 पटक बैठक बसी 161वटा उजुरी र नीतिगत सिफारिस गरिएको बताउँदै उनले यो अवधिमा 276 उजुरी तामेलीमा राखिएको, 15 उजुरी खारेज गरिएको समेत जानकारी दिएका छन्।
निर्दिष्ट गरेका लक्ष्य र उद्देश्य हासिल गर्न आयोग क्रियाशील छ। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्न आयोगले सङ्घ, प्रदेश र स्थानीय गरी तिनै तहका सरकार, मानव अधिकार सम्बन्धी संवैधानिक आयोगहरू, मानव अधिकार रक्षकहरू, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, व्यावसायिक सङ्घ संस्थाहरू र अन्तर्राष्ट्रिय समुदायसँग पनि समन्वय र सहकार्य गर्दै आएको छ।
उक्त कार्यक्रममा राष्ट्रपति पौडेलले मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन भएमा मात्रै मुलुकमा कानुनी राज्यको अवधारणा तथा बहुदलीय लोकतान्त्रिक शासन प्रणाली बलियो हुने बताएका छन्। न्यूनतम तापक्रम घट्दा काठमाडौँ सहित व्यस्त सहरदेखि गाउँसम्म चिसोले जनजीवन प्रभावित हुन थालेको छ। चिसोसँगै मौसममा आएको बदलीको प्रभाव मात्रै नभएर बढ्दो सवारी साधन, फोहोर बल्दा निस्कने धुवाँले उपत्यकाको वायु प्रदूषण समेत बढाएको छ। एयर क्वालिटी इन्डेक्सले मंगलबार काठमाडौँको समग्र वायु गुणस्तर सूचकाङ्क 163 देखाएको छ। एक रिपोर्ट।
देशभर क्रमशः तापक्रम घट्दै जाँदा बढेको चिसोले जनजीवन प्रभावित भएको छ। मंगलबार बिहान 8:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 6.6 डिग्री सेल्सियस मापन गरिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 2081 साल लागे यता काठमाडौँमा मापन गरेको यो न्यूनतम तापक्रम हो। सोमबार काठमाडौँको न्यूनतम तापक्रम 7.0 डिग्री सेल्सियस मापन गरिएको थियो। यस्तै मंगलबार ताप्लेजुङको न्यूनतम तापक्रम 6.0, डडेलधुराको 6.5, ओखलढुङ्गाको 7.5, वीरेन्द्रनगरको न्यूनतम तापक्रम 8.0 डिग्री सेल्सियस मापन गरिएको छ। सोमबार ताप्लेजुङको न्यूनतम तापक्रम 6.3, डडेलधुराको 7.0, ओखलढुङ्गाको 8.3, वीरेन्द्रनगरको न्यूनतम तापक्रम 7.3 मापन भएको महाशाखाले जनाएको छ। चिसो मौसम भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदसँगै चिकित्सकले अनुरोध गरेका छन्। चिसो मौसममा झोलिलो खान, न्यानो लगाउन सुझाव दिएको छ भने प्रदूषणको मारले उपत्यकामा थप जोखिम बढाएको छ। नेपालको राजधानी काठमाडौँमा विशेष गरी प्रदूषणको अवस्था चिन्ताजनक बनिरहेको छ। काठमाडौँ उपत्यकामा उद्योग र वाहनको धुवाँ, माटोको धुलोले वायुमण्डलीय प्रदूषणको मात्रा बढाएको छ। अत्याधिक वायु प्रदूषणले श्वास प्रश्वासमा समस्या, एलर्जी, दम र अन्य स्वास्थ्य समस्याहरू जोखिमलाई बढाउने गर्दछ। अहिले पनि काठमाडौँ उपत्यकामा रहेका सबैजसो वायु प्रदूषण मापन केन्द्रले हावा प्रदूषित भएको जनाएको छ। वायु गुणस्तरको सूचाङ्कमा काठमाडौँ विश्वको प्रदूषित शहरको 7औं सूचीमा रहेको छ। आईक्यू एयरका अनुसार दक्षिण एसियाका अन्य शहरमा पनि उच्च प्रदूषण देखिएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषण घरेलु इन्धन दाउरा जलाउँदा, औद्योगिक चिम्नी, गाडीबाट निस्कने धुवाँ, फोहोर खुला जलाउने लगायत कारणले बढ्दछ। दूषित हावाको सम्पर्कमा आउँदा मुटु र श्वास प्रश्वास प्रणाली दुवैमा समस्या देखिन सक्छ। काठमाडौँ उपत्यकाको वायु गुणस्तर आगामी एक सातासम्म खराब रहने अनुमान गरिएको छ।
र विन्टर मनसुनमा चाहिँ मुख्यतया पश्चिमी वायुको प्रवेश हुन्छ नेपालमा र पछिल्लो महिनादेखि नै पश्चिमी वायुको प्रवेश छ र पश्चिमी वायु चाहिँ सामान्यतया सुक्खा र चिसो रहन्छ। त्यो हिसाबले चिसो क्रमशः बढ्दै गइराखेको छ र यो क्रम चाहिँ जारी नै रहन्छ हैन। र यसबाट अब तत्कालै कुनै हिमपात हुने किसिमको विषम मौसमी परिस्थिति त सिर्जना हुने देखिँदैन कम्तीमा पनि यो हप्ता। तर पनि चिसो र सुक्खा वायुको कारणले गर्दाखेरि चिसो चाहिँ बढ्दै नै जाने हुन्छ, हावाको चिसोपना। र एकातर्फ त्यो छ भने अर्कोतर्फ चाहिँ अब तराईको क्षेत्रमा चिसो बढ्दै जाँदाखेरि चाहिँ फेरि शीतलहरको जोखिम पनि छ र तराईको क्षेत्रमा 10-11 बजेसम्म कुहिरो लाग्ने क्रम त केही दिन अगाडिदेखि नै सुरु भइसकेको अवस्था हो र यो चाहिँ अब बढ्दै जाने नै देखिन्छ।
युरोपेली प्रदूषण मापन संस्था world air quality index IQ एयरले आगामी आइतबार अर्थात मंगिर 23 सम्म उपत्यकाको हावाको गुणस्तर खराब रहने अनुमान सार्वजनिक गरेको छ। जसअनुसार वायु गुणस्तर 111 देखि 138 AQI सम्म रहने आंकलन गरिएको छ। मंगलबार काठमाडौँ उपत्यकाको वायु गुणस्तर 163 AQI रहेको छ। विश्वको प्रदूषित शहरहरूमध्ये काठमाडौँ उपत्यका 7औं नम्बरले परेकाले चिकित्सकहरूले प्रदूषणबाट बच्न सुझाव दिएका छन्। स्वास्थ्यका दृष्टिकोणले वायु गुणस्तर सूचाङ्क 0 देखि 50 AQI हुँदा राम्रो, 51 देखि 100 AQI हुँदा, 101 देखि 150 AQI हुँदा संवेदनशील मानिन्छ। यस्तै सूचाङ्क 151 देखि 200 AQI मा पुग्दा अस्वस्थ, 201 देखि 300 AQI निकै अस्वस्थ तथा 301 भन्दा माथि भएमा खतरनाक तह पुगेको मानिन्छ। AQI मार्फत हावामा आँखाले देख्न नसकिने प्रदूषणको मात्रा जाँच्ने गरिन्छ। प्रदूषणले सबैभन्दा बढी आँखामा र आन्तरिक स्वास्थ्य प्रणालीमा असर गर्ने गरेको चिकित्सकहरू बताउँछन्।
शीतलहरको अवस्था आइसकेको अवस्था होइन, खालि कुहिरो छ। त्यसले गर्दाखेरि अत्यन्तै ठुलो जोखिम तत्काल चाहिँ छैन, तर निकट भविष्यमा त्यो अवस्थाहरू आउँछ। र म चाहिँ के जानकारी गर्न चाहन्छु भने सबैजना चाहिँ सतर्कताका साथ न्यानोपनाको निमित्त चाहिँ आवश्यक वैकल्पिक व्यवस्थासहित रहनको लागि र सम्बन्धित निकाय, सरकार होइन, सरकारवाला सबैले चाहिँ अब मुख्य प्रभावित को हुन्छ भन्दाखेरि जोसँग जो गरिब छ, जोसँग लत्ता कपडाहरू छैनन्, उहाँहरूलाई चाहिँ नै पहिले नै पहिचान गरेर उहाँहरूलाई चाहिँ सहयोग गर्नको निमित्त पूर्व तयारी पनि।
विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणका कारण विश्वमा हरेक वर्ष 70 लाख मानिसहरूको मृत्यु हुने गरेको छ। वायु प्रदूषणका कारण क्यान्सर, फोक्सो, मुटु सम्बन्धीको रोग लाग्ने गरेको छ। सन् 2021मा मात्रै PM 2.5 पार्टिकल्सका कारण 5 वर्ष कम उमेर भएका 40,000 बालबालिकाहरूको मृत्यु वायु प्रदूषणसँग सम्बन्धित रहेको तथ्याङ्क सार्वजनिक भएको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ स्मारिका बोहरा, काठमाडौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद भएको 5 किलो 700 ग्राम सुन तस्करी घटनामा पक्राउ परेका तीनैजना पूर्वपक्षका लागि कारागार चलान भएका छन्। मंगलबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासले पक्राउ परेका एक चिनिया र दुई म्यानमारका नागरिकलाई पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। अदालतको आदेशसँगै चिनिया नागरिक जी आन योङ र म्यानमारका साट नेङ टन र इङ ngोन फु कारागार चलान भएका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रवक्ता लोकराज ढुङ्गानाले उनीहरूलाई अदालतमा उपस्थित गराइएकाले अब कारागार चलान गरिने बताएका छन्। भन्सार कार्यालयले उनीहरू विरुद्ध सुन भन्सार चोरी पैठारीको कसुरमा 8 करोड भन्दा बढी बिगो मागदावी गर्दै मुद्दा दायर गरेको थियो। 16 मङ्सिरमा दायर भएको मुद्दा 3 दिनको सुनवाईपछि मंगलबार आदेश आएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम सन्तोषजनक रहेको बताएका छन्। सोमबार राति निर्माण भइरहेको विमानस्थलको रनवे र ट्याक्सीवेको स्थलगत अनुगमनपछि मन्त्री पाण्डेले विमानस्थल निर्माण कार्य तीव्र गतिमा भइरहेकाले समयभन्दा अगावै सम्पन्न हुने बताएका हुन्। चैत्र 18 गतेसम्म तोकेको समयभन्दा अगावै निर्माण कार्य सम्पन्न हुने विश्वास व्यक्त गर्दै उनले 10 घण्टा बन्द गरेर काम गर्नुपर्ने अवस्थालाई 8 घण्टामा झार्न सकिने उल्लेख गरे। हरेक परियोजनामा समयमै काम नहुने, ठेक्का तोडिने र सडक भवन अलपत्र हुने अवस्था रहेको भन्दै मन्त्री पाण्डेले कम्तीमा विमानस्थलमा भइरहेको निर्माणको कामले तोकिएकै समयमा काम गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरे।
सुरु भएको हुन्छ, त्यो बेलामा कम्प्लिट हुँदैन। कम्प्लिट नभएपछि सडकहरू अलपत्र हुन्छन्, भवनहरू अधुरा हुन्छन्। कम्तीमा एयरपोर्ट त्यो नभइकनै तोकिएकै समयभित्र एयरपोर्टले सुचारू किसिमले सञ्चालन हुने, एयरपोर्टले दिनुपर्ने सेवा दिने त्यो वातावरण बन्छ भन्ने कुरामा हाम्रो विश्वास पलाएको।
सोमबार राति मन्त्री पाण्डेले समानान्तर taxiway, international apron, hangar apron लगायत कामको स्थलगत अवलोकन गरेका हुन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा उडान बन्द गरेर अन्तर्राष्ट्रिय विमानस्थल विस्तारको काम गरिरहेको छ। हामीले खाने ताजा तरकारी कतिको स्वस्थकर छ, विषादीयुक्त तरकारीले हामीलाई कतिको असर पर्छ हामीले ख्याल गर्न सकेका छैनौं। यसलाई कम गर्न किसानले आफ्नै गाउँघरमा उत्पादित स्थानीय कृत्रिम माल खादको प्रयोग गर्नुपर्छ भन्ने उद्देश्यले किसानको पाठशाला पर्सामा सुरु भएको छ। एक रिपोर्ट।
नेपाल कृषि प्रधान देश हो। त्यसमा पनि पर्साको बहुदरमाई नगरपालिका वार्ड नम्बर 5 पटनी तरकारी उत्पादन गर्ने हबको रूपमा परिचित छ। तर हामीले खाने ताजा तरकारी कतिको विषादीयुक्त रहेको छ भनेर ध्यान दिन सकिरहेका छैनौँ। विषादीयुक्त कीटनाशक औषधिको कारण हाम्रो स्वास्थ्यमा पर्ने असर न्यूनीकरण गर्न मध्य प्रदेश सरकारबाट पर्साको 4वटा पालिकामा किसानको पाठशाला कार्यक्रम सुरु भएको छ। कृत्रिम तरिकाले तरकारी बाली लगायत अन्य बालीमा पनि विषादी रहित खेती गर्नका लागि किसानको पाठशाला सुरु गरेको आइपिएम प्रशिक्षक शुभनारायण चौधरी बताउँछन्।
मल खादको परिपूर्ति कसरी हुन्छ, त्यसको बालीको लगाउने जुन छ फरक पारेर त्यो लगाउन सिकाइन्छ। त्यसपछि किसानहरू कसरी स्वस्थ बाली बिरुवा हुर्काउने हो त्यसको बारेमा जानकारी लिन्छन्। मित्र किराहरूको कसरी संरक्षण गर्ने र शत्रु किराहरूलाई कसरी व्यवस्थापन गर्ने, हाम्रै गाउँघरमा बनाइएका जडीबुटीहरू, विभिन्न वनस्पतिजन्य विषादीहरू छन्, तिनलाई घरमै बनाएर हामीले के गर्छौँ भनेदेखि त्यसका प्रयोग गरेपछि ती किराहरूलाई नियन्त्रण गर्न सकिन्छ या किरा आफै पनि नियन्त्रित हुन जान्छ पछि।
आफ्नो खेतीबारीका लागि दिनहुँ खरिद गरिने विषादीयुक्त कीटनाशक औषधिको विकल्पको रूपमा आफ्नै तरिकाले मलखाद उत्पादन गरी विषादीयुक्त तरकारी उत्पादन गर्न अवसर पाउने भएपछि किसानहरू पनि खुसी भएका छन्। कीटनाशक औषधिका कारण स्वास्थ्यमा पर्ने नकारात्मक स्वरलाई कम गर्न किसानको पाठशाला धेरै उपयुक्त भएको किसानहरू बताउँछन्। बजारमा बिक्री गरिने तरकारीहरूबाट उपभोक्ताको स्वास्थ्यलाई ख्याल गरी आफूहरू विषादी रहित तरकारी उत्पादन गर्न मौका पाएपछि किसानहरू हर्षित भएका हुन्।
हम इहे सीखे के हमनी के मने हमनी कोशिश में बानी सन कि बिना विषादी के कैसे हमनी के खेती में गोभी हमनी उपराजल जाई, उहे हमनी सीखे में सब केहू लागल बानी सन कि बिना विषादी के खेती क के हमनी के उससे कैसे फायदा मिली कह के हमनी के वही पर में अथी बानी सन, सीखत सन। हमनी के दवाई किने में भी पैसा लागता, अगर बिना दवाई के बिना विषादी के अगर हमनी के खेती हो जाए, तरकारी हो जाए, हमनी के फल फूल उपराज लेवल जाई तो और अच्छा रही। तो हमनी के बिना विषादी के खाओ में भी हमनी के खाइल जाता तो हमनी के बीमारी होता, विषादी वाला खाइला बेचो ले आइल जाता तो भी डर रहता कि अगर केहू के खाता उसे कोनो हानि नुकसानी हो जाए तो हमनी के ठीक ना रही।
हानि नोक्सानी हो जाए।
तो उससे हमनी के इस सीखे में बहुत खुशी बानी सन।
दवाई तो ये विषादीय दवाई छिटाला। अभी तो अभी सीखतानी सही, पढ़तानी स कि हमनी के कौन दवाई छिटल जाओ जैसे हमनी के फायदा रही, अच्छा फसल निकल। कि बीमारी होता, स्वच्छ आदमी नहीं रहत। आज से हमनी के पाठशाला चलता, अपेक्षा बा कि हमनी के अच्छा बढ़िया से सीखल जाओ खेती करे के।
हमनी ये सीखम सन जे हमनी के जहर कम छीटी सन आ घरेलू जौन औषधि बा, नीम ऑयल बा, चाहे गाय के मूत उत बा, ये छीट के हमनी के बाली उपराजे के कोशिश में बानी सन। जहर खइला से बहुत रोग बा लागत हटे, एकरे बारे में हमनी सीखम।
बाली उत्पादनदेखि बजार व्यवस्थापनसम्म हप्ताको एक दिन एक घण्टाका लागि सञ्चालन हुँदै आएको किसानको पाठशाला पर्साको चारवटा पालिकामा अहिले सञ्चालन भइरहेको छ। बहुदरमाई नगरपालिकाको वडा नम्बर 5, पेटरवा सुगौली गाउँपालिका वडा नम्बर 2 बेलवाका साथै कालिकामाई र सखुवा पर्सौनी गाउँपालिकामा पनि कृषक पाठशाला सुरु भएको छ। मधेस प्रदेश र कृषि ज्ञान केन्द्रको संयुक्त कार्यमा किसानको पाठशाला सुरु भएको हो।
अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य पूरा गर्न थप पिपिए खोल्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा कार्यकारी निर्देशक घिसिङले प्राधिकरणले केही समयका लागि आरओआर र पीआरओआरका आयोजनाहरू पिपिएमा स्थगित भए पनि 28,500 मेगावाटको लक्ष्य पूरा गर्न पिपिए फेरि खोल्नुपर्ने बताएका हुन्। उनले बजारलाई बन्द गरेर मात्रै नयाँ आयोजनाहरू आउन सक्ने समेत बताएका छन्। प्राधिकरणले केही जोखिम लिन नसके अन्य थप आयोजनाहरू आउन नसक्ने उल्लेख गर्दै घिसिङले 12,000 मेगावाटको पिपिए सम्झौतामा हस्ताक्षर गरे पनि 12,000कै आयोजनाहरू आउन नसक्ने बताएका छन्। कार्यकारी निर्देशक घिसिङले सुक्खा समयमा प्राधिकरणले विद्युत माग पूरा गर्न नसक्ने अवस्था रहेकोले 200 मेगावाटका सोलर आयोजनाहरू अगाडि बढाइएको समेत जानकारी दिए।
सक्ने अवस्था चाहिँ देखिँदैन एक दुई वर्षभित्रै। यदि सोलरबाट हामीले एक दुई वर्षभित्र करिब 960 मेगावाटको हामीले अहिले एलओआई दिएका छौँ, 800 भन्यो भने 20% थपेर 960 मेगावाटको दिएका छौँ। त्यसले गर्दाखेरि करिब हामी 200 मेगावाट त हामीले चाहिँ अगाडि बढाइ नै सकेको अवस्था छ। त्यसले 1000-1200 मेगावाटको सोलर आयो भने ड्राई सिजनमा कम्तीमा 800-900 मेगावाटको सोलर प्राप्त हुँदाखेरि हाम्रो ड्राई सिजनको इनर्जी मिट गर्नलाई पनि हामीलाई यसले धेरै सपोर्ट गर्नेछ।
कार्यकारी निर्देशक घिसिङले जलविद्युत क्षेत्रका समस्या समाधान गर्ने गरी नीतिलाई सहजीकरण गर्ने तयारीमा प्राधिकरण रहेको समेत बताएका छन्। उनले निजी क्षेत्र वा लगानीकर्तालाई मात्रै जोखिममा पार्ने नभई सरकारले पनि जोखिम वहन गर्ने गरी नीति परिमार्जन गर्न लागेको बताएका छन्। अब स्पोर्ट्स न्युज। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोज विजयी भएका छन्। आज बिहान भएको पहिलो खेलमा सुदूरपश्चिमले विराटनगर किङ्सलाई पराजित गर्यो भने चितवनले पोखरालाई पराजित गर्यो। दुवै खेलमा देशी विदेशी खेलाडीले दमदार प्रदर्शन समेत गरे। सन्दीप नेतृत्वको विराटनगर 90 रनमा पराजित हुँदा कुशल भुर्तेल नेतृत्वको पोखरा 87 रनको फराकिलो अन्तरले पराजित हुन पुग्यो। एक रिपोर्ट।
मंगलबार किर्तिपुर स्थित टिओ मैदानमा दुई खेल भए। बिहान 9:15मा भएको खेलमा दिपेन्द्र सिंह ऐरी नेतृत्वको सुदूरपश्चिम रोयल्सले सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सलाई पराजित गर्न सफल भयो। सुदूरपश्चिमले विराटनगरलाई 90 रनमा पराजित गर्दा नेपाल प्रिमियर लिग एनपिएलमा सुखद सुरुवात गरेको छ। सन्दीपको विराटनगरले भने दोस्रो खेलमा समेत हार बेहोरेको हो। 183 रनको विजयी लक्ष्य पन्छ्याएको विराटनगर 16.1 बलमा अल आउट हुन पुग्यो। विराटनगरलाई 92 रनमै अल आउट गर्नु अघि सुदूरपश्चिमले 20 ओभरमा 7 विकेटको क्षतिमा 182 रनको लक्ष्य प्रस्तुत गरेको थियो। सुदूरपश्चिमको जितमा कप्तान दिपेन्द्रले शानदार प्रदर्शन गरे। उनले 24 बलमा 57 रनको not out inning खेले। साथै उनले एनपिएलमा कम बलमा अर्धशतक पूरा गर्ने खेलाडी बनेका छन्। उनले 23 बलमा अर्धशतक पूरा गरेका हुन्। सुदूरका लागि ब्याटिङमा ब्रन्डन मेक्लमले 36, विनोद भण्डारीले 23 र ईशान पाण्डेले 21 रन बनाए। विराटनगरका लागि बलिङमा अनिल खरेलले 3 विकेट लिए। इस्मात आलम, क्रिसोल र बसिर अहमदले समान 1 विकेट लिए। ब्याटिङमा विराटनगरका लागि बसिर अहमदले 24 रन जोड्न बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। उनीसँगै राजेश पुलामीले 15 रन जोडे। विराटनगरको ब्याटिङ लाइन ध्वस्त पार्ने क्रममा सुदूरपश्चिमका अविनाश बोहरा र स्कट कुग्ले लिजनले समान 3-3 विकेट लिए। ईशान पाण्डे, सैब जैब र बन्डम मेक्लमले समान 1 विकेट लिए।
सुरुमा चाहिँ अब विकेट स्लो थियो र त्यही अनुसारले अब सिङ्गल डबल रोटेट गरेँ र पछि अब इन्डमा चाहिँ अब राम्रो अब लाग्यो भनौँ न। त्यो अलवेज अब दर्शकको उसमा खेलिरहेको म जहिले पनि अब दर्शकलाई देखेँ भने चाहिँ मोटिभेट नै हुन्छ। एकदमै राम्रो। फर्स्ट अफ अल त सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने यस्तो माहौल भयो भने क्रिकेटको लागि अझै अगाडि राम्रो हुनेछ। सो एनपिएलले एकदमै राम्रो गराइरहेछ, क्यानलाई पनि धन्यवाद दिन चाहन्छु र सपोर्टर्सहरूलाई अब यस्तै गरी हामीलाई सपोर्ट गर्नु होला क्रिकेटमा र हामी आगामी दिनहरूमा राम्रो गर्नेछौँ। माइन्डमा प्रिपेयर चाहिँ थिएँ, टस हारेपछि ब्याटिङ नै आउँछ भनेर, सो त्यही अनुसारले टिममा प्रिपेयर थियो। हामीले टस जित्यो भने त छुट्टै कुरा हुन्छ, अब टस हार्यो भने चाहिँ ब्याटिङ एज अ पहिला चाहिँ सुरुमा ब्याटिङै गर्छौँ भनेर सोचिरहेको थिएँ कि त्यो टस हार्यो भने सुरुमा।
विकेट निकाल्नुपर्ने मेरो काम हो। अब ननिस्केको खण्डमा सकेसम्म रन कसरी रोक्न सकिन्छ त्यो पनि ट्राई गर्छु। अब हेर्नुहोस्, रन नबन्दा सबै कुराहरू त्यस्तै देखिन्छ है, रन नबन्दा चाहिँ क्लिक नभएको देखिन्छ, तर अब रन बनायो भने त्यो सबै कुराहरू ठिक देखिन्छ। अब होपफुली अब it will remain a bit similar नै। अब आउने समयमा अब सबैले इनिसिएट लिनुपर्ने हुन्छ। अब when we are playing a tournament like this, अब हामीले we need to find a way कि कसरी 160 170 पनि चेस गर्नुपर्ने हुन्छ होइन, कसरी चेस गर्न सक्छौँ। और when we are defending 140 130 कसरी यो बोलिङ एट्याकले हामीले डिफेन्ड गर्नुपर्ने हो, त्यो पनि हामीले अब यहाँबाट चाहिँ जति छिटो यो कन्डिसनमा एड्याप्ट भयो त्यति नै राम्रो। प्लान्सहरू चाहिँ इम्प्लिमेन्ट गर्दा कहिलेकाहीँ झुक्किन्छ, अब त्यो प्लानहरू भइराख्दैन, इम्प्लिमेन्ट पनि भइराख्दैन। अब त्यो चाहिँ यदि सजिलो त नभनौँ, अब प्रोफेसनल क्रिकेट खेलेपछि त अब त्यो कन्डिसन्सहरूलाई चाहिँ बुझेर अगाडि बढ्नु जरुरी छ।
यस्तै दिउँसो 1:15 सुरु भएको दोस्रो खेलमा युवा स्टार कुशल मल्ल कप्तान रहेको चितवन राइनोजले कुशल भुर्तेल कप्तान रहेको पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गर्यो। 162 रनको विजयी लक्ष्य पन्छाएको पोखरा 13.2 बलमा अल आउट भयो। 74 रनमा अल आउट भएको पोखरा ब्याटिङमा चुक्यो। पोखराका कप्तान कुशल भुर्तेल सहित बास डेलिडे र माइकल लेज डगआउट भए। भुर्तेल र लिडे गोल्डन डकआउट भए। पोखराको ब्याटिङ लाइन ध्वस्त पार्न चितवनका सोहिल तानवीर, रिजन ढकाल र लुक बेन्केस्टाइनले समान 3-3 विकेट लिए। दमदार प्रदर्शन गरेका रिजन खेलको प्लेयर अफ the match चुनिए। यस्तै दीपक बोहराले 1 विकेट लिए। त्यसअघि ब्याटिङ गरेको चितवनले 7 विकेटको क्षतिमा 161 रन बनाएको थियो। चितवनका लागि रवि भापराले 51 रनको अर्धशतकीय इनिङ खेले। उनीसँगै कुशल मल्लले 38 रनको योगदान दिए। चितवनका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्दा चितवनले राम्रो लक्ष्य प्रस्तुत गरेको थियो। पोखराको बलिङमा विपन खत्री, बास्टी लिडे र रेमन रेफरले समान 2-2 विकेट लिए। सागर ढकालले 1 विकेट लिए।
हाम्रो ड्रेसिङ रुममा चाहिँ उहाँ र बोपारा जतिको एक्सपिरियन्स चाहिँ कमै होला अरू प्लेयरहरूसँग होइन। अनि अरू अब फरेनर हेर्दाखेरि पनि यङ यङ नै छ नि त, जस्तो अब लफ्टी भयो, बेन के अरे लुक बेङ्किस्टाइन भयो होइन। अनि उनीहरू पनि यङ नै छन्, अनि उनीहरू पनि करियर बिस्तारै अगाडि बढ्दैछ नि त। अनि डेभलप अब हाम्रो टिम चाहिँ एकदम ब्यालेन्स जस्तो भएको छ भनौँ न उनीहरूको। अब उसलाई मैले उसमा होटलमा पनि सोधिरहेको हुन्छु प्रायः जस्तो कुराहरू, अनि उसले पनि खुलेर सबसँग भनौँ न जेलअप एकदम चाँडै हुन्छ क्या, त्यो एक्सपिरियन्स प्लेयरको चाहिँ त्यो त्यस्तो हुँदो रहेछ भन्ने चाहिँ लाग्यो। धेरै खुसी लाग्छ। अब ओनर पनि एकदम धेरै खुसी हुनुहुन्छ होइन, अनि उहाँको रियाक्सन हेरेरै अब त्यस्तो मतलब विनहरू अझै इम्पोर्टेन्ट छ हाम्रो टिमलाई होइन, अनि रियाक्सन हेरेर एकदम खुसी लाग्छ भनौँ न, ओनर प्लस अब म्यानेजमेन्टको टिमहरूको।
चितवनको जितसँगै दुई खेलमा 4 अङ्क भएको छ। सुदूरपश्चिमले पहिलो खेलमा जित निकालेसँगै 2 अङ्क जोडेको छ। विराटनगर दुई खेलमा अङ्कविहीन बन्दा पोखरा एक खेलमा अङ्कविहीन बनेको छ। यस्तै बुधबार दुई खेल हुनेछन्। पहिलो खेलमा कर्णाली याक्स र काठमाडौँ गोर्खास भिड्दा दोस्रो खेलमा विराटनगर किङ्स र लुम्बिनी लायन्स भिड्नेछन्। पहिलो खेल 9:15 सुरु हुँदा दोस्रो खेल 1:15 टिहु मैदानमा सुरु हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। चीनको 7 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले गरे राष्ट्रपति सी र प्रधानमन्त्री लीसँग भेटवार्ता। नेपाल र चीनबीच विभिन्न 7-9 बुँदे समझदारी पत्रमा हस्ताक्षर। स्थानीय तह उपनिर्वाचनको मत परिणामबाट कांग्रेस र एमालेमा तनाव, माओवादी र रासपा भने उत्साह। 81को निर्वाचनमा एक्लै बहुमत ल्याउन सक्षम रहेको दावी। चितवन लगिएका रासपा सभापति रवि लामिछानेको बयान आज पनि सकिएन। भोलि फेरि लिने तयारी। चितवनबाट रिहा गर्न माग गर्दै समर्थकले गरे नाराबाजी। इजरायल लेबनानले गरे युद्धविराम उल्लङ्घन। विनाशकारी क्षतिको सामना गर्नुपर्ने ट्रम्पको चेतावनी। अमेरिकाद्वारा युक्रेनका लागि 725 मिलियन डलरको सैन्य सहायता घोषणा। र एनपिएलमा आज सुदूरपश्चिम र चितवनको शानदार जित। पोखरा 87 र विराटनगर 90 रनले पराजित। यो हारबाट चिन्तित नभएको पोखराका प्रशिक्षक राजीव कुमारको प्रतिक्रिया।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।